नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज हामी यस भिडियोमा गोरखापत्रमा प्रकाशित लोकसेवा सम्बन्धी आजको ताजा वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी लिनेछौँ। आज असार 1 गते 2079 साल बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न रहेको छ, सरकारले कहिलेदेखि लागू हुने गरी आइतबार बिदा दिने व्यवस्था खारेज गरेको हो? विक्रम सम्वत 2079 असार 1 गते। 2079 जेठ 23 को मन्त्रिपरिषद बैठकले सो निर्णय गरेको। सरकारले इन्धन खपत घटाउन भन्दै साताको 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने तथा बाँकी समय बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म कार्यालय सञ्चालन गर्ने निर्णय गरेको थियो। परीक्षणका रूपमा लागू गरिएको बिदा जेठ 1 देखि कार्यान्वयनमा आएको थियो। त्यसैगरी प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, नेपाल प्रहरीको इतिहासमा पहिलो पटक प्रशासनतर्फबाट महिला एआइजी बन्न सफल व्यक्तित्व को हुन्? पूजा सिंह। 2079 जेठ 23 को मन्त्री परिषदको बैठकले पूजा सिंहलाई एआइजीमा बढुवा गरेको। यसअघि प्राविधिकतर्फ महिला एआइजी भए पनि प्रशासनतर्फबाट भने महिला डिआइजीसम्म मात्र पुगेका पार्वती थापा र विमला थापा 10 वर्ष अघि साधारण उपसमूहतर्फ डिआइजी भएका। 2049 चैतमा इन्सपेक्टरमा भर्ना भएकी सिंह गत माघमा डिआइजीमा बढुवा भएकी। त्यसैगरी प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? जुन 7। सन् 2022 को नारा स्वच्छ सन्तुलित आहार स्वस्थ जीवनको आधार। सन् 2018 डिसेम्बर 20 का दिन संयुक्त राष्ट्रसङ्घको महासभाले जुन 7 का दिन विश्व खाद्य स्वच्छता दिवस मनाउने निर्णय गरे अनुसार सन् 2019 देखि हरेक वर्ष विश्वव्यापी रूपमा यो दिवस मनाउँदै आइएको। खाद्य स्वच्छता प्रत्याभूत गर्न नेपाल सरकारले राष्ट्रिय खाद्य स्वच्छता नीति 2076 जारी गरी कार्यान्वयनमा ल्याएको। विगत वर्षहरूमा जस्तै यस वर्ष पनि जुन 1 देखि 7 सम्म सप्ताहव्यापी रूपमा समेत यो दिवस मनाइएको। त्यसैगरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2078बाट सम्मानित हुने कलाकार को को हुन्? रङ्गकर्मी रिद्धि चरण श्रेष्ठ, वरिष्ठ जलतरङ्ग वादक मोहन प्रसाद जोशी, वरिष्ठ नृत्य निर्देशक वीणा राज भण्डारी जोशी, वरिष्ठ नाट्यकर्मी मनबहादुर मुखिया, वरिष्ठ सर्जक मोहन कृष्ण कार्की ढली, वरिष्ठ लोक सर्जक अमर विरही गुरुङ। पुरस्कार राशि झनै 1 लाख रुपियाँ रहेको। विश्व वातावरण 5 नम्बर प्रश्न, विश्व वातावरण दिवस कहिले मनाउने गरिन्छ? जुन 5। नेपालमा पृथ्वीको संरक्षण दिगो प्रकृति मैत्री जीवनयापन भन्ने राष्ट्रिय नाराका साथ यो दिवस मनाइएको। सन् 2022 को स्विडेनको स्टकहोममा सन् 1972 मा भएको वातावरण सम्बन्धी सम्मेलनको स्वर्ण 50 वर्ष पुगेको अवसरमा वार्षिकोत्सव समेत मनाइएको। वातावरण सम्बन्धी स्टकहोम सम्मेलन 1972 ले तय गरेको नारा ओन्ली अन अर्थलाई 50 वर्षपछि आएर फेरि पुनर्जागृत गर्नुले ब्रह्माण्डमै जीवन जिउन योग्य एकमात्र ग्रह पृथ्वीको वैशिष्ट्य र यसको संरक्षणमा प्रतिकूल विद्यमान मानवीय क्रियाकलापलाई सुधार गर्नुपर्ने अपरिहार्यतालाई थप उजागर गरेको। सन् 1973 देखि यो दिवस मनाउँदै आएको। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, आर्थिक सर्वेक्षण 2078-79 अनुसार नाफामा रहेका सार्वजनिक संस्थान कति छन्? 22, घाटामा रहेका संस्थान 19 र कारोबार शून्य भएका संस्थान 2। प्रश्न नम्बर 7, अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ? मे 29। सन् 2022 को नारा Everest peak of the world pride of Nepal. प्रश्न नम्बर 8 यस प्रकार छ, अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2022 मा विश्वको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 3.6%। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान कहिले दुर्घटना भएको हो? विक्रम सम्वत 2079 जेठ 15 गते तारा एयरको ANN 80 जहाज दुर्घटना हुँदा 3 चालक दलसहित 22 जनाको ज्यान गएको। 15 गते बिहान 10:10 बाट सम्पर्क विच्छेद भई मुस्ताङको आकाशमा हराएको सो विमान भोलिपल्ट थासाङ 2 को मानापाथी हिमालको फेद सानसुरे भिरमा भेटिएको थियो। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, सगरमाथाको शिखर चुम्ने पहिलो कतारी महिला को हुन्? राजकुमारी आस्मा बिन्त थानी अल थानी। उनी सगरमाथा आरोहण गर्ने पहिलो अरबी महिला बनेकी। उनले सगरमाथाको उत्तर र दक्षिण दुवैतर्फबाट सफल आरोहण गरेकी। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, फिल्म क्षेत्रको प्रतिष्ठित मानिएको कान्स फिल्म फेस्टिभलमा स्पेसल मेन्सन अवार्ड जित्न सफल नेपाली सर्ट फिल्म कुन हो? लोरी। अविनाश विक्रम शाहद्वारा निर्देशित फिल्म लोरीले कान्स फिल्म फेस्टिभलमा पहिलो पटक सर्ट फिल्म विधातर्फ स्पेसल मेन्सन अवार्ड चुमेको।
प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16। विक्रम सम्वत 2079 को नारा महिलाको सम्मान, सभ्य समाजको निर्माण। त्यसैगरी प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, विक्रम सम्वत 2079 जेठ 2 गते कतिौँ बुद्ध जयन्ती मनाइयो? 2566औँ। त्यसैगरी प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, बुद्ध जन्मस्थल लुम्बिनीमा निर्मित अन्तर्राष्ट्रिय सभा हल तथा ध्यान केन्द्रको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2079 जेठ 2 गते। 4 बिघा क्षेत्रफलमा निर्माण भएको उक्त सम्मेलन केन्द्रको प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा उद्घाटन गरिएको। 5000 जना क्षमताको सम्मेलन केन्द्रको 2075 वैशाख 17 गते शिलान्यास भएको थियो। छाता शैलीमा निर्मित सम्मेलन केन्द्रमा मुख्य 3वटा सेन्सर ढोका र 52वटा साधारण ढोका रहेको। त्यसैगरी प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, नाइटिङ्गेल नर्सिङ अवार्डबाट सम्मानित हुने नेपाली को हुन्? नर्स विमला श्रेष्ठ। उनी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत रहेकी। उनी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत रहेकी। यो पुरस्कार अन्तर्राष्ट्रिय नर्सिङ दिवसका अवसरमा हरेक वर्ष प्रदान गरिँदै आएको। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, देशभरका 753 स्थानीय तहका जनप्रतिनिधिको 5 वर्ष कार्यकाल कहिले पुरा भएको हो? विक्रम सम्वत 2079 जेठ 5। त्यसैगरी प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, सबैभन्दा धेरै स्थानीय तह मानिएको जिल्ला कुन हो? सर्लाही 11 नगरपालिका र 9 गाउँपालिका गरी 20 स्थानीय तह। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश प्रदेश 1 137। सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली प्रदेश 79। दुई दुईवटा उपमहानगरपालिका भएको जिल्लाको सङ्ख्या 3, सुनसरी, धरान र इटहरी, बारा, जितपुर र कलैया तथा दाङ, तुलसीपुर र घोराही। क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराही हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्ज बाँके। त्यसैगरी प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा कम्तीमा कति वडा हुनुपर्ने व्यवस्था छ? 5, बढीमा 21 वडा। त्यसैगरी नगरपालिकामा कम्तीमा 9 वडा र बढीमा 35 वडा हुने गरी निर्धारण गर्नुपर्ने प्रावधान रहेको। नेपालमा हाल कति प्रजातिका चरा भेटिएको अभिलेख छ? 890। हालै चितवनको गैडहवामा भेटिएको नयाँ प्रजातिको चरासँगै नेपालमा चराका प्रजातिको सङ्ख्या 890 पुगेको। चाइनिज पोन्ड हेरोन नामक प्रजातिको यो चरा चीन, भारत अनि भियतनाममा पाइने गरेको। सिमसार क्षेत्रमा बस्न रुचाउने यो चराले विशेषतः माछा, भ्यागुतालाई आफ्नो आहार बनाउने गरेको। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, अजर अमर सम्मान 2078बाट सम्मानित हुने व्यक्तित्व को हुन्? मणिक रत्न स्थापित। त्यसैगरी प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, मधुपार्क सम्मान गद्य 2079बाट सम्मानित सर्जक को हुनुहुन्छ? पुरुषोत्तम बस्नेत। उहाँले मधुपर्क प्रकाशनको सुरुदेखि नै यस मासिक तथा अन्य विभिन्न प्रकाशन मार्फत नेपाली साहित्यमा विशिष्ट योगदान दिनुभएको। त्यस्तै मधुपर्क सम्मान पद्य 2079बाट गणेश रसिक सम्मानित हुनुभएको। उहाँले मधुपर्क मासिक तथा अन्य विभिन्न प्रकाशन मार्फत नेपाली साहित्यमा विशिष्ट योगदान दिनुभएको। उहाँ कविता, गीत, संस्मरण, उपन्यास र गायनमा सुपरिचित हुनुहुन्छ। त्यसैगरी मधुपर्क प्रतिभा सम्मान 2079बाट युवा पुस्ताका सर्जक मोमिला जोशी सम्मानित हुनुभएको। कविता, निबन्ध र सम्पादनमा उहाँको कलम सशक्त मानिन्छ। सबै पुरस्कारको राशि जनही 35,000 रुपियाँ रहेको। त्यसैगरी प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, सन् 2024मा हुने ग्रीष्मकालीन ओलम्पिक, समर ओलम्पिक खेलकुद प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? फ्रान्स। त्यसैगरी प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, रगत निलो हुने समस्या के को कमीका कारणले हुन्छ? पाइरिडोक्सिन। त्यसैगरी प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, नासाको दाविन्ची प्लस र भेरिटास मिसन केसँग सम्बन्धित छ? शुक्र ग्रह मिसन। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, काठमाडौँमा आयोजित 10औँ नेपाल अफ्रिका फिल्म फेस्टिभल अवार्ड 2022मा अन्तर्राष्ट्रिय विधातर्फको अवार्ड जित्न सफल लघु फिल्म कुन हो? Ghost of space time, Morocco. Burkina फासोको I of the स्ट्रोमले उत्कृष्ट फिल्मको अवार्ड जितेको। राष्ट्रियतर्फ किर्सा चौलागाईको ऐना लघु फिल्म तथा माधवराज खरेलको क्विनेटोले उत्कृष्ट लघु फिल्मको अवार्ड जितेको। क्विनेटोबाटै अभिनेता श्रीदेव भट्टराईले जुरी अवार्ड र जीवन पराजुलीले छायाङ्कनको अवार्ड जितेका। महोत्सवमा लघु फिल्म ऐनाबाट कृषाको क्रिटिक्सतर्फ निर्देशक भूपेन्द्र अधिकारीले सम्पादकको अवार्ड जितेका। त्यसैगरी प्रश्न नम्बर 27 अन्तिम प्रश्न यस प्रकार रहेको छ, United Nation Public Service Day कहिले मनाइन्छ? जुन 23। र गोरखापत्रमा यो प्रस्तुत गर्नुभएको थियो टङ्क केसीले। तपाईँहरूमाझ यो भिडियो मैले प्रस्तुत गरेँ। यदि तपाईँलाई मन परेमा साथीहरूमाझ सेयर गर्न नबिर्सनुहोला भन्दै तपाईँहरूमाझ बिदा हुन्छु। हस्त, धन्यवाद।